Sajhamanch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने। घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023540164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पलपलको खबर हरपल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझामञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म सृजन घिमिरे। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 50,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 50,465 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 317 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1818 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको संख्या 35,700 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशबाट आउने वा एक जिल्लाबाट अर्को जिल्लामा जानेलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम बनाएको छ। त्यस्ता व्यक्तिले अबदेखि 14 दिन क्वारेन्टाइनमा बस्दा सम्पूर्ण खर्च आफैले बेहोर्नुपर्ने मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिँदै गएको र PCR परीक्षण महँगो पर्ने भएकाले 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। 14 दिन क्वारेन्टाइनमा बस्दा कुनै लक्षण नदेखिएमा भने PCR परीक्षण गर्नुपर्ने छैन। यस्तै 72 घण्टा अघिको PCR report negative भएकालाई मात्र नेपाल आउन अनुमति दिइने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तेजाब आक्रमणमा संलग्नलाई कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन ल्याउने बताएका छन्। त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न पनि उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फे र सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओलीले आज बालुवाटारमा 12 जना एसिड पीडितसँग भेट गरेका थिए। त्यस क्रममा गृहमन्त्री, कानुन मन्त्री, गृह, अर्थ र शिक्षा मन्त्रालयका सचिव, महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षक समेत सहभागी थिए। सरकारले निजी विद्यालयहरूलाई अनलाइन कक्षाको शुल्क लिने बाटो खोलेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट शुल्क लिन पाउने व्यवस्था गरेका हुन्। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा निजी विद्यालयहरूले स्थानीय तहले स्वीकृत गरेको शुल्क लिन पाउने व्यवस्था गरिएको हो। निर्देशिकामा भनिएको छ, विद्यालयले लिन पाउने शुल्क प्रचलित कानुनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम हुनेछ। यसअघि शिक्षा मन्त्रालयले अनलाइन वा अन्य माध्यमको कुनै पनि दूरशिक्षाको नाममा शुल्क लिन नपाउने निर्णय गरेको थियो। मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार असार 1 गतेदेखि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। अभिभावकहरूले भने कोरोना महामारीका बेला संक्रमणकालीन शुल्क निर्धारण हुनुपर्नेमा जोड दिएका छन्।
बाढी, पहिरो र चट्याङका घटनामा परी वैशाख 1 गते यता 346 जनाले ज्यान गुमाएका छन् भने 85 जना बेपत्ता भएका छन्। विपदको घटनामा परी 397 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2077 वैशाख 1 गतेदेखि भदौ 24 गतेसम्म पहिरोका घटनामा परी 250 जनाले ज्यान गुमाएका छन्। पहिरोमा परी 49 जना बेपत्ता भएका छन् भने 191 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार बाढीमा परी हालसम्म 39 जनाको मृत्यु भएको छ भने 36 जना बेपत्ता भएका छन्। बाढीका घटनामा हालसम्म 11 जना घाइते भएका छन्। यसैगरी चट्याङ लागेर 57 जनाको मृत्यु भएको छ भने 195 जना घाइते भएका छन्। काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको काम थाल्न भारत तयार भएको छ। एक पत्र लेखेर भारतले रेलमार्गको डिपिआरको काम अघि बढाउने इच्छा देखाएको हो। रेल विभागका महानिर्देशक बलराम मिश्राका अनुसार नेपालसँग औपचारिक समझदारी हुनु अगावै भारतीय टोली डिपिआर तयार गर्ने काम अघि बढाउन नेपाल आउन तयार भएको हो। तर अहिले नेपालमा सीमा नाकाबाट आवत जावत बन्द छ। त्यसै कारण विभागले कुन काम कसरी अगाडि बढाउने भनेर औपचारिक ढाँचामा भारतलाई विवरण पठाउन आग्रह गरेको छ। भारतले औपचारिक ढाँचामा आउनेहरूको नामावली सहित विभिन्न विवरण पठाएपछि उनीहरूलाई नेपाल आएर काम गर्न अनुमति दिने तयारी छ। रेलमार्गको डिपिआरका लागि भारतले आवश्यक बजेट समेत विनियोजन गरिसकेको रेल विभागका अधिकारीले बताएका छन्। सर्वोच्च अदालतले कोरोना भाइरसको महामारी रोकथामका लागि कारागारमा जोखिमपूर्ण अवस्थामा रहेका कैदीबन्दीलाई रिहा गर्न वा सजाय कम गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले कारागारमा नाजुक अवस्थामा रहेका बालबालिका, गर्भवती, दुध खुवाइरहेका महिला तथा जटिल स्वास्थ्य समस्या भएका कैदीबन्दीलाई प्राथमिकताका आधारमा उनीहरूको अवस्थाको अत्यन्तै सतर्कतापूर्वक पहिचान गरी स्वास्थ्यमा हुने जोखिमसँग कसुरको प्रकृति र सार्वजनिक सुरक्षा समेतलाई ध्यानमा राखी तत्काल छाड्ने वा सजाय कम वा छुट गर्ने निर्णय गर्न सरकारलाई आदेश दिएको हो। सरकारले दैनिक 800 जना मात्रै विदेशबाट यात्रु ल्याउन पाउने गरी तय गरेको कोटा हटाएको छ। यो कोटा हटाएर नियमित उडान सुरु भएका मुलुकबाट एयरलाइन्सले चाहे अनुसार नै यात्रु ल्याउन दिने भएको छ। नयाँ नियम अनुसार दैनिक 2 देखि 3 हजारसम्म यात्रु नेपाल आउने अनुमान गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिएका छन्। यो सँगै सरकारले खोलेको अन्तर्राष्ट्रिय व्यावसायिक नियमित उडानतर्फ एयरलाइन्सले अनुमति मागेमा थप उडानको अनुमति पाउने भएका छन्। भट्टराईका अनुसार अब PCR negative भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान खुला भएको मुलुकमा अब एयरलाइन्सले थप अनुमति मागेमा मन्त्रालयले उडानको अनुमति दिने भएको छ। हालको PCR र क्वारेन्टिन सम्बन्धी नियमलाई यथावत राखेर कोटा हटाइएको हो। 1000 भन्दा बढी चिनिया विद्यार्थीहरूको भिसा अमेरिकी सरकारले खारेज गरिदिएको छ। अमेरिकी अनुसन्धानकर्ताहरूले अमेरिकाका लागि खतरा मानेका विद्यार्थीहरूको भिसा खारेज गरिदिएको हो। गत मे महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सेनासँग सम्बन्ध भएका चिनिया नागरिकहरूलाई लक्षित गरी गरेको एउटा घोषणा अनुसार यो निर्णय आएको बताइएको छ। उनले केही चिनिया नागरिकले अमेरिकामा डेटा र बौद्धिक सम्पत्ति चोरेको दावी गरेका थिए। अमेरिकी सरकारले यस विषयमा थप जानकारी दिएको छैन। चीनले पनि कुनै टिप्पणी गरेको छैन। सन् 2018-19मा झन्डै 3,70,000 चिनिया विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयमा भर्ना भएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष राष्ट्रिय टिमका 22 अनुबन्धित खेलाडीलाई तलब प्रदान गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट रकम प्राप्त भएपछि क्यानले खेलाडीको खातामा तलब हालेको हो। सन् 2019को यो वर्षभरिको तलब हो। अनुबन्ध अनुसार ग्रेड ए का खेलाडीले मासिक 45,000, ग्रेड बीका खेलाडीले 35,000 र ग्रेड सीका खेलाडीले 25,000 पाउनेछन्। ग्रेड एमा ज्ञानेन्द्र मल्ल, पारस खड्का, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, शरद भेसवाकर र सोमपाल कामी छन्। यस्तै ग्रेड बीमा अविनाश बोहरा, आरिफ शेख, बसन्त रेग्मी, ललित नारायण राजवंशी, पवन सर्राफ, रोहित पौडेल, सन्दीप जोरा र सुसन भारी छन्। ग्रेड सीमा भने ईशान पाण्डे, कुशल भुर्तेल, कुशल मल्ल, प्रदीप ऐरी, राजु रिजाल र रसिद खान छन्। हवस् त, यिनै समसामयिक खबरहरूसँगै साझामञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन पुनः आउनेछौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.comलाई लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.comको अफिसियल युट्युब च्यानल साझामञ्चलाई सब्सक्राइब गरिदिनुहोला।
हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,